आधुनिक पशुपालन व्यवसाय आय आर्जनको दृष्टिले निकै लोकप्रिय बन्दै गएको छ। उपयुक्त व्यवस्थापन गर्न सकिएमा जुनसुकै हावापानीमा पनि गर्न सकिने पशुपालन व्यवसायबाट राम्रो उत्पादन लिन सफल भएका थुप्रै उदाहरण पाउन सकिन्छ। पशुपालन व्यवसायबाट राम्रो उत्पादन लिन आहाराको प्रमुख भूमिका रहन्छ। पशुपालनमा लाग्ने कुल लागतको आधा भन्दा बढी खर्च पशु आहारामा लाग्ने भएकोले यसको विकल्पको रूपमा उन्नत घाँस खेती गरेर पशु आहाराको रूपमा प्रयोग गरेमा कुल उत्पादन लागत घट्न गई पशुपालन व्यवसायबाट राम्रो आम्दानी गर्न सकिने सम्भावना देखिएको छ। उदाहरणको रूपमा नवलपरासी जिल्लामा गरिएको पशुपालन व्यवसायलाई लिन सकिन्छ। यहाँका कृषकहरूले पशु आहाराको रूपमा उन्नत घाँस नै बढी प्रयोग गर्ने गरेका छन्। मौसमको अनुकूलतालाई मध्यनजर गरेर विभिन्न खाले उन्नत घाँसहरू वर्षैभरि उत्पादन गर्न सकिने भएकोले पनि यस नवलपरासी जिल्लाका पशुपालक कृषकहरू घाँस खेतीतर्फ अझै आकर्षित हुन पुगेका छन्। जिल्ला पशु सेवा कार्यालयको सहयोगमा यहाँका कृषकहरूले जिल्ला घाँस विकास संघ स्थापना गरी यस अन्तर्गत विभिन्न घाँस उत्पादन समूह गठन गरेका छन्। कृषकहरूको सहभागितामा सञ्चालित यस्ता घाँस उत्पादन समूहहरूले जिल्ला वन कार्यालयसँग समन्वय गरेर वन क्षेत्रमा रहेका खाली जग्गाहरूमा सामुदायिक घाँस खेती गर्ने गरेका छन्।
पहिला त यो ठाउँ खाली थियो, चौर थियो। अब हामीलाई घाँस काट्नुलाई यहाँ 2-4 महिना काटेपछि घाँस हराउँथ्यो। पहिला पशुपालन गर्दाखेरि प्रत्येक दिन जङ्गल नगई सुख हुन्थेन भने अहिले चाहिँ जङ्गल नजाँदा पनि हरियो र पराल गरेर पुगेको छ। यो धेरै महत्त्व रहेछ। अब यो घाँस खुवाएपछि दुध पनि बाक्लो आउँदो रहेछ, भैँसीहरू पनि मोटाउँदो रहेछ, दानाहरू पनि कम लाग्दो रहेछ। अनि यो सुकेको परालमा छाँटीको रूपमा मिसाएर काटेर खुवाउँदा अझै राम्रो हुँदो रहेछ भन्ने बुझियो।
उन्नत घाँस खेतीको लागि कृषकहरूलाई आवश्यक पर्ने प्राविधिक ज्ञान तथा जानकारीहरू जिल्ला पशु सेवा कार्यालय मार्फत दिने गरिएको छ। यसको साथै बेला बखत प्राविधिकहरूद्वारा घाँस खेती गरिएको थलोमा नै गएर पनि सामूहिक रूपमा प्राविधिक जानकारी गराउने गरिएको छ। सामुदायिक रूपमा वन क्षेत्रभित्रका खाली जग्गामा गरिएको घाँस खेतीबाट एकातिर पशुपालनमा ठूलो टेवा मिलेको छ भने अर्कोतर्फ वन जंगलको संरक्षण पनि हुन पुगेको छ। कृषक समूहहरूद्वारा सञ्चालन गरिएको घाँस खेती तथा वन संरक्षणको व्यवस्थापनको लागि प्रत्येक कृषकहरूबाट एक भारी घाँसको 2 रुपैयाँदेखि 5 रुपैयाँसम्म संकलन गर्ने गरिएको छ।
यो क्षेत्रमा घाँस हुँदै नभएको क्षेत्र हो पहिला, र सुक्खा घाँस खुवाउँथे। बर्खामा जाने त्यस्तै साधारण घाँसहरू खुवाउने, अनि यो विकासी घाँस सम्बन्धी उनीहरूलाई केही थाहै थिएन। हामीले चाहिने जिल्ला भेटनरीसँग कोअर्डिनेसन गरेर उनीहरूसँग सहयोग मागेर यो घाँस बिउहरू सम्पूर्ण जाने हामीलाई भेटनरीले उपलब्ध गराइदियो र अनि त्यहाँबाट वन विभागको स्वीकृति लिएर अनि हामीले यहाँ घाँस छर्न थालेको अहिले छरेको 4 वर्ष भयो। हामी कहाँ अहिले घाँस भएको त्यस्तै 15-20 हेक्टर होला। घाँस चाहिने अब यही स्टाइलो जोइन भेज धेरै मात्रामा यही छ र अलिकति हामी कहाँ त्यो थोरै डाले घाँसका बिरुवाहरू पनि भेटनरीले दिएर हामीले चाहिँ लगाइराखेका छौँ यहाँ। जब यो घाँस हामीले लिएर आएर यहाँ लगाउन थाल्यौँ, एउटा गाईले 2 लिटर दुध दिने गाईले 3 लिटर त अनिवार्य दिएकै छ। त्यही अनुपातमा चाहिँ दुध बढ्दै गएको छ र उता लेक्टो पनि बढ्ने यता फ्याट पनि बढ्ने हुँदाखेरि किसान लाभान्वित नै छन् हामी कहाँ।
सामुदायिक वनमा यसरी घाँस खेती गर्दा हामीले के तिरो केही तिर्नुपर्छ कि पर्दैन?
सरकारलाई तिरो तिर्नु पर्दैन, बरु स्थानीय रूपमा हामीले एउटा रुल बनाएका छौँ अहिले। यहाँ चाहिँ प्रत्येक घाँस काट्ने मान्छेले 2 रुपियाँदेखि 5 रुपियाँसम्म भारीको हिसाबमा चाहिँ तिर्ने र यसैलाई संरक्षणको लागि चौकीदारलाई तलबको रूपमा हामी दिइराखेका छौँ। र एउटा चाहिँ समिति छ 15-16 जनाको संरक्षक समिति, त्यसले चाहिँ अब सम्पूर्ण निर्देशन यसको चाहिँ कारोबार उसले गर्छ। तर उपभोक्ता हामी कहाँ 500 जना जति छन् घर परिवार।
त्यो उपभोक्ताले घाँस उपभोग गर्नको लागि के कस्तो रुलहरू पालना गर्नुपर्छ?
हामी कहाँ एउटा चाहिँ रसिद हुन्छ, त्यो रसिद दिन्छौँ।
अनि रसिद अनुसार चाहिँ उनीहरूले घाँस काटेर लान पाउँछ।
नवलपरासी जिल्लाका कृषकहरूको मेहनत र लगनशीलताले यहाँ ठूलो परिवर्तन ल्याएको छ। एक भारी घाँस लिन टाढा टाढा गई दिन नै बिताउनु पर्ने अवस्था अब यहाँ छैन। पशुपालन गर्ने कृषकहरूमा उत्साह, जाँगर तथा आकर्षण बढ्दै गएको छ र राम्रो फाइदा पनि पाउन थालेका छन्।
पहिलोपटक 2060 साल जेठ 10 गते मैले एउटा गाई लिएर आएँ। अनि ब्याउने भएर ब्याइसकेपछि त्यसले चाहिँ एक टाइममा 10 लिटरसम्म दुध दियो र दुध दियो। मेरो चाहिँ जग्गा जमिन प्रशस्त भएको हुनाले घाँस उत्पादनमा तपाईँको लगभग वर्षभरि नै घाँस उत्पादन हुने हुनाले दानामा एकदम कम खपत थियो। त्यसले गर्दाखेरि खर्च कम र आम्दानी बढी भएको हुनाले मलाई धेरै नै मन पर्यो यो पेसामा। चाहे चाहिँ सार्वजनिक जग्गा होस्, चाहे आफ्नो जग्गा होस्, जग्गामा चाहिँ घाँस रोपेर पशुहरूलाई 75% घाँस र 25% दाना गरेर खुवायो भने राम्रो आम्दानी लिन सकिन्छ। अहिले चाहिँ मेरो दुईवटा गाई र दुईवटा बाछी छ, एउटाबाट सुरु गरे हो। अहिले तपाईँको दिनमा चाहिँ 25 लिटर दुध बेचिरहेको छु। मलाई चाहिँ एउटा फर्म जस्तै विस्तृत रूपमा एउटा चाहिँ नमुनाको रूपमा चाहिँ मैले गर्ने लक्ष्य लिएछु सर। अनि त्यसमा चाहिँ तपाईँको चाहिँ मेन मेरो एउटा के योजना छ भने दानामा भन्दा घाँसमा म निर्भर हुने चाहिँ मेरो लक्ष्य छ र यो सकेसम्म मैले चाहिँ प्रयास गर्नेछु।
2 वर्षअघि घरायसी प्रयोजनको लागि एउटा गाई पाल्न सुरु गरेका कृषक नारायण सापकोटाको गाई गोठ बढ्दै गएको छ। आजभोलि सम्पूर्ण परिवारको दिनचर्या यी गाईको स्याहार सुसारमा बित्ने गर्छ। नवलपरासी जिल्लामा यस्ता धेरै परिवार छन् जो पशुपालन व्यवसायमा पूर्ण रूपले आश्रित रहेका छन्। यिनै मध्येका एक हुन् ओम नारायण अधिकारी।
पहिला 2044-45 सालमा गाई ल्याइयो घरलाई यसो चाखना भनेर, अनि त्यो गाईलाई इआई गरेपछि क्रस बाछी निक्लो, अनि हामीलाई लालचा लाग्यो, अनि दुध बेच्ने व्यवसायमा हामीले गाई पाल्न थाल्यौँ। अहिले माउ 8वटा, बाछी 14वटा छन्। दुध अहिले 8वटा दुध दिइराखेको छ, दिनको 2 टाइम गरेर 50 किलो। आफ्नो पेसै यही भयो, फाइदा छ। यो त चौधनालाई कसैको हाजिरा मुजिरा गर्न गएका छैनन्। चौधनामा ल हेर्नुहोस्, कसैको ठेका दिया कमाइएको छैन, यिनीहरूले हुर्काएका छन् हामीलाई, यिनलाई पनि हामीले पालिएकै छ।
पशुपालनतर्फ देखिएको आकर्षण र सफलताको मुख्य आधारको रूपमा यहाँ गरिएको उन्नत घाँस खेतीलाई मान्न सकिन्छ। खास गरी स्टाइलो, नेपियर, जोइन्ट भेज जस्ता घाँस खेती गरी पशु आहाराको रूपमा प्रयोग गर्ने गरिएको छ। कृषकहरूको सहभागितामा सञ्चालित जिल्ला घाँस विकास संघले पशु आहाराको रूपमा घाँस खेती गरी आय आर्जन बढाउन सकिने चेतना अभिवृद्धि गर्न बेला बखत यस्ता कार्यक्रमहरू समेत गर्ने गरेको छ।
तिमीले अब नेपालको नवलपरासी जिल्लामा गएर त्यहाँका मानिसहरूलाई यो आधुनिक घाँसको बारेमा सिकाउनुपर्छ। त्यहाँका मानिसहरूलाई सङ्गठित गरेर यो आधुनिक घाँस जस्तो स्टाइलो, नेपियर, अम्लिसो आदि जमिनमा लगाउने घाँसहरू हुन्, जस्तै अरू डाले घाँसहरू छन्, जस्तै बकाइनो, अरू इपिल, ती डाले घाँसको बारेमा तिमीले त्यहाँका जनताहरूलाई, त्यहाँका समुदायहरूलाई जानकारी दिनुपर्छ।
प्रभु, म वृद्धलाई छोड्ने तयारी गरौँ प्रभु।
नारद, तिमी यी वृद्धलाई पृथ्वी लोकमा पठाउनको लागि पुष्प विमान तयार गरेर जाऊ।
जो आज्ञा भोलेनाथ।
कृषकहरूमा देखिएको यो उत्साहको लहर सबैतिर फैलिरहेको छ। आधुनिक उन्नत पशुपालनतर्फ कृषकहरूको झुकाव बढ्दै गएको छ। पशु आहारको रूपमा उन्नत घाँस खेतीलाई आधार बनाई वन विभागसँग समन्वय गरी जिल्लाका वन क्षेत्रभित्र रहेका खाली जग्गाहरूमा घाँस खेती गर्न थालिएको छ। यसको लागि जिल्ला पशु सेवा कार्यालयले कृषकहरूलाई प्राविधिक सहयोग समेत पुर्याउँदै आएको छ।
यो जिल्ला चाहिँ नि 110 किलोमिटर चाहिँ हाइवेले चाहिँ नि पूर्व पश्चिम क्रस गरेको जिल्ला छ र हाइवेको किनारको उत्तरी भाग अधिकांश जग्गाहरू मार्जिनल कम्युनिटी ल्यान्ड छ, जहाँ रुख बिरुवा पनि छैन र अहिले चाहिँ नि त्यो मार्जिनल ल्यान्ड जति सबैमा चाहिँ घाँस खेती गर्ने हो भनेदेखि यहाँ चाहिँ नि पचासौँ हजार हेक्टर जग्गा चाहिँ नि छ। त्यस्तो ठाउँमा चाहिँ नि घाँस लगाउनलाई कृषकहरूले प्रयत्न गरिरहेछन् र हाम्रो विभागीय नीति निर्देशन अनुसार चाहिँ नि कृषकहरूलाई चाहिँ घाँसको बिउ हामीले विभागबाट उपलब्ध गराउने, पशु सेवा विभागबाट, र अरू चाहिँ नि त्यसलाई चाहिँ संरक्षण गर्ने, खनजोत गरेर त्यो घाँस लगाउने र हुर्काउने, संरक्षण गर्ने सारा कामहरू चाहिँ नि कृषकले गर्ने, त्यो खालको समझदारी अनुसार चाहिँ नि यसरी कृषकहरूले बिउ माग्दै आएका छन्। अब अहिले पनि चाहिँ बिउ माग भएर चाहिँ नि 2500 हेक्टर, 2500 हेक्टर जग्गामा चाहिँ नि यो बहुवर्षीय घाँस लगाउने स्टाइल हो र मिश्रित घाँसहरू लगाउने भनेर चाहिँ नि बिउको माग भएर आएको छ। यो स्टाइलो घाँस खुवाएपछि दुधको पनि फ्याट पर्सेन्टेज पनि बढ्ने, ल्याक्टो बढ्ने र यसबाट चाहिँ नि दाना खुवाउन कम पर्ने र पराल किन्नेहरूलाई पराल पनि किनेर खुवाउन लाई नपर्ने भएको कारणले गर्दाखेरि र यो प्राकृतिक आहार अथवा चाहिँ हरियो घाँसमा आधारित उत्पादन, स्वच्छ उत्पादन पनि र सँगसँगै कम लागतमा चाहिँ नि प्रति इकाइ पशुजन्य उत्पादन चाहिँ नि कम लागतमा उत्पादन हुने भएको कारणले गर्दाखेरि किसानहरूको चाहिँ दैनिकीमा सुधार आएको चाहिँ हामीले महसुस गरेका छौँ।
पशुपालनका दृष्टिले नवलपरासी जिल्लामा देखिएको यो सफलताको मुख्य कारण पशु आहारको लागि गरिएको उन्नत घाँस खेतीलाई मान्न सकिन्छ। यसले एकातिर पशुलाई दिइने दानामा लाग्ने खर्च कटौती गरी कम लागतमा पशुपालनबाट बढी उत्पादन लिन सकिएको छ भने अर्कोतर्फ वन क्षेत्रको संरक्षण समेत हुन पुगेको छ। यस्ता उदाहरणीय प्रयासको अनुसरण गरी पशुपालन गरेमा उत्पादन लागत कम पर्न गई पशुपालन व्यवसायबाट राम्रो फाइदा पाउन सकिने उदाहरण बन्न पुगेको छ नवलपरासी जिल्ला।